अत्यन्त मिठो सुन्दर यति मिठो नाटक रहेछ, नहेरेको भए त पछुताउँथे नै रहेछु।
हजुर
चेतनजीले अत्यन्त मिठो कलात्मक ढङ्गले प्रस्तुत गर्नुभएको यो नाटक साह्रै सुन्दर छ र एक क्रान्तिकारी युवाको कथा अनि धेरै चिजहरू उठान गरेको चिजहरू रहेछ।
हजुर।
एकदमै प्रफुल्ल भए।
दारासिंह दारासिंह चाहिँ सुनिराखेको अस्ति नै म हङकङमा हुँदा को हो दारासिंह भनेर पोइन्ट आउट गर्ने गाह्रो भयो।
हेर्दाखेरि कन्फ्युज।
हजुर हजुर,
खासमा दारासिंह भनेर चाहिँ मैले सानैदेखि सुनिरहेको। दारासिंह को यो नाटक हेर्नु आउँदै गर्दा हेर्नुभन्दा अगाडि चाहिँ मैले दारासिंह चाहिँ अलिकति खतरा अलि कुटपिट मारकाट गर्ने भनेर सुनेको थिएँ नि त। त्यही विषय अन्तर्गत कथावस्तु छ होला भनेको थिएँ, तर फरक रहेछ।
दारासिंह चाहिँ योभन्दा अघिल्लो समयमा सुन्दै गर्दाखेरि चाहिँ एकदमै खतरा खालको क्या, मारकाट गर्ने खालको, डन खालको होइन, गुन्डागर्दी गर्दै हिँड्ने खालको थियो नि त। अब सुन्नेहरूले पनि त्यस्तै सुन्दै हुनुहुन्थ्यो। अनि अहिले हामीले यो नाटक गर्दै गर्दाखेरि चाहिँ दारासिंह चाहिँ कस्तो व्यक्ति हुनुहुन्थ्यो भन्ने कुरालाई चाहिँ यहाँ देखाउन खोजिएको छ।
नाटक विशेष गरेर नाटकहरू कतिपय डकुड्रामा हुन्छ, यो चाहिँ अब रियल कथा अनि भाषा संस्कृति चाहिँ सबभन्दा ठुलो युद्ध कलाको हतियार हो भन्ने चिज देखाइएको छ। अनि पहिचान मूलत हरेक जात जातिको पहिचान र आफ्नो पहिचान अझै जोगाइराख्नु चाहिँ अहिलेको युवाहरूलाई, अहिलेको जेनेरेसनलाई आह्वान गरेको चिज मिठो सुन्दर छ।
दारासिंह दारासिंह चाहिँ सुनिराखेको अस्ति नै म हङकङमा हुँदा, अनि नाटक हेर्न जानुपर्छ भनेर चाहिँ मलाई साहिलले कल गर्नुभएको थियो अनि राजेश दाईले भन्नुभयो है। अनि मलाई चाहिँ त्यस्तो त्यो दारासिंह के हो कस्तो हो भन्ने कुरा चाहिँ मलाई थाहा थिएन। अनि आज आएर जिरोबाट हेरे जस्तै भयो है। जिरोबाट हेर्दाखेरि चाहिँ अब मोर चाहिँ म दारासिंह को हो भन्ने कुरामा चाहिँ अलिक उत्सुकता जागिरहेको थियो। अनि सुरुमा चाहिँ को हो दारासिंह भनेर पोइन्ट आउट गर्ने गाह्रो भयो।
हेर्दाखेरि कन्फ्युज भयो।
हजुर हजुर हजुर, फेरि अब सिधै दारासिंह भन्ने छैन, कर्णहाङ भन्ने छ नि त नाम।
हजुर हजुर हजुर
अनि तर अब एज अ होल चाहिँ मैले दारासिंह को हुनुहुन्थ्यो भनेर मैले बुझ्दाखेरि चाहिँ उहाँ चाहिँ एउटा सामाजिक पात्र, एकदमै स्ट्रङ्गेस्ट सामाजिक पात्र, जसले चाहिँ आफ्नो समाजको लागि भाषा, लिपि, संस्कृति जुन चाहिँ सरकारले चाहिँ शोषण गर्न खोज्दा अर्थात् त्यसलाई लुट्न खोज्दा अर्थात् त्यसलाई जुन तरिकाले अब त्यहाँ सिकाउन खोजिएको छ त्यतिखेर त्यो कुराहरूलाई रोक गर्न खोजिरहेछ नि, त्यो कुरा सरकारले कति हेलना गर्न खोजेको छ, हेप्न खोजेको छ, त्यो कुरामा चाहिँ एकदमै दरिलो आवाज उठाउने एउटा स्ट्रङ्गेस्ट सामाजिक पात्र हुनुहुँदो रहेछ क्या।
हजुर।
अनि हजुर हजुर, र यो चाहिँ धेरै अगाडिको स्टोरी जस्तो लाग्यो मलाई चाहिँ है, 2037 साल कति भन्नुभएको जस्तो लाग्यो।
दारासिंह
अनि जे होस् नयाँ कुरा थाहा पाइयो, अब हाम्रो हिस्ट्रीले सम्झिनु पर्ने नाम रहेछ दारासिंह भन्ने लाग्यो मलाई चाहिँ। हजुर
एउटा रियल जीवनमा आधारित नाटक हो नि त होइन यो?
हजुर हजुर, रियल जीवनी रहेछ यो। म चाहिँ एकदमै जिरोबाटै आएको है, आज दारासिंहको बारेमा मलाई केही पनि थाहा थिएन र अहिले आएर बुझ्दाखेरि चाहिँ त्यो एकदमै एकदमै समाजलाई चाहिने एउटा व्यक्तित्व हुनुहुँदो रहेछ, एकदमै महत्त्वपूर्ण व्यक्तित्व हुनुहुँदो रहेछ।
हिजोसम्म अलिकति वास्ता नलागेको होइन, तर आज आएर बुझ्दै जाँदाखेरि चाहिँ
हजुर हजुर, हिजोसम्म मात्रै होइन अहिलेसम्म पनि कसैले वास्तै गर्नुभएको छैन। त्यो धेरै लामो समय अगाडिको भएर पनि हुनसक्छ, तर साँच्चै नै महत्त्वपूर्ण व्यक्ति नै हुनुहुँदो रहेछ।
हजुर
तर अहिलेसम्म मैले कुनै को मान्छेको नामबाट दारासिंह नाम आएको चाहिँ मैले सुनेको थिइनँ क्या।
हजुर।
तर यो नाटक जुन चुलाचुली रङ्गमञ्चले लिएर आउनुभयो एकदमै राम्रो कार्य गर्नुभएको छ।
अब हेर्ने दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ, किन दारासिंह हेर्न आउनु पर्यो?
हजुर, विशेष गरी त अब हाम्रो भाषा लिपि छ नि त, किराँत भाषा लिपि लाई माया गर्नुहुनेहरूले चाहिँ आएर हेर्नै पर्छ। म चाहिँ अब पढेको पनि मेरो भाषालाई मैले पहिले क्लास 5-6 सम्म पढेको पनि भएर मलाई चाहिँ त्यो कुराहरूले टच गर्यो। जुन कम्मा खम्माहरू पढाइराखेको एउटा सिन छ, त्यो सिन चाहिँ मलाई एकदमै हार्ट टचिङ लाग्यो। अनि त्यही हो, हामी अलिकति पहिचानलाई माया गर्ने व्यक्तित्वहरूले चाहिँ आएर हेर्नै पर्छ।
एकदमै राम्रो लाग्यो, राम्रो लाग्यो। हजुर
नाटकले होइन एउटा अब दारासिंह उर्फ दारासिंहले चाहिँ खासमा के दिन खोजेको छ होइन, र अब आउँदो दर्शकहरूलाई चाहिँ दारासिंह किन हेर्ने दर्शकहरूले?
हजुर। खासमा दारासिंह भनेर चाहिँ मैले सानैदेखि सुनिरहेको। दारासिंह को यो नाटक हेर्नु आउँदै गर्दा हेर्नुभन्दा अगाडि चाहिँ मैले दारासिंह चाहिँ अलिकति खतरा अलि कुटपिट मारकाट गर्ने भनेर सुनेको थिएँ नि त। त्यही विषय अन्तर्गत कथावस्तु छ होला भनेको थिएँ, तर फरक रहेछ। जुन बेला राज्य सत्ता जुन पञ्चायतकालको व्यवस्थाको कथावस्तुलाई चाहिँ उतारिएको रहेछ। यो कथाले चाहिँ एक किसिम त्यो बेलाको कथा व्यथालाई चाहिँ एकदम मजाको ढङ्गले सन्देशमूलक बनेको रहेछ। र यो नाटक मैले हेरिसकेँ। जो जसले हेर्नुभएको छैन सबैजनालाई आएर हेरिदिनको लागि पनि आग्रह गर्न चाहन्छु। एकदमै सन्देशमूलक रहेको छ, सबैजना आउनुहोला।
म चाहिँ यो नाटकमा चाहिँ दारासिंह भन्दा पनि यहाँ चाहिँ कर्णहाङलाई देखाएको छ।
हजुर
कर्णहाङको म चाहिँ यहाँ चाहिँ चारवटा बुढीमा दुईजनालाई मात्रै देखाएको भएर म चाहिँ अहिले यहाँ कान्छी बुढीको रोलमा छु।
हजुर।
अनि दारासिंहको यो नाटकले चाहिँ के सन्देश दिन खोज्छ भन्दै गर्दाखेरि चाहिँ दारासिंह चाहिँ योभन्दा अघिल्लो समयमा सुन्दै गर्दाखेरि चाहिँ एकदमै खतरा खालको क्या, मारकाट गर्ने खालको, डन खालको होइन, गुन्डागर्दी गर्दै हिँड्ने खालको थियो नि त।
डन।
अब सुन्नेहरूले पनि त्यस्तै सुन्दै हुनुहुन्थ्यो। अनि अहिले हामीले यो नाटक गर्दै गर्दाखेरि चाहिँ दारासिंह चाहिँ कस्तो व्यक्ति हुनुहुन्थ्यो भन्ने कुरालाई चाहिँ यहाँ देखाउन खोजिएको छ। अनि दारासिंह चाहिँ मैले पनि सुन्दै गर्दाखेरि त्यस्तै सुन्दै आएको थिएँ होइन, तर यो नाटक गर्दै गर्दाखेरि चाहिँ दारासिंह चाहिँ एक समाजसेवी मान्छे पनि हुनुहुन्थेछ, राम्रो काम गर्नुहुन्थेछ समाजमा। अनि सामाजिक काममा अघि बढ्दै गरेको सबैजनासँग एकदम पोजिटिभ थट्स भएको मान्छे हुनुहुन्थेछ भनेर यहाँ देखाइएको छ। सो प्लिज सबैजनालाई यहाँ हेर्न आउनुहोला भनेर निमन्त्रणा पनि दिन चाहन्छु यही भिडियो मार्फतबाट। अनि अरू त सबै त्यति नै हो मेरो।
आफूलाई चाहिँ कस्तो फिल भयो त त्यो एउटा दारासिंह मतलब कर्ण हुनुभयो है, उहाँको कान्छी श्रीमतीको रोल निभाउँदै गर्दाखेरि चाहिँ होइन आफूले कतिको मैले सोचेको जस्तो दिन सकेँ या सकेन, कस्तो फिल भयो हजुरलाई?
हजुर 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 हजुर, पक्कै पनि गाह्रै छ अरूको जीवनी भन्दै गर्दा, आफूद्वारा भन्दै गर्दाखेरि कति कुराहरू कति कुरा भन्दा पनि धेरै कुराहरू अपुग हुन्छ आफूबाट जस्तो लाग्छ।
हजुर
जस्तै हामीले स्टोरीमा भएको कुरालाई देखाउन खोजेको हो।
हजुर
कसैको जीवनी आफूद्वारा भन्दै गर्दाखेरि चाहिँ एक किसिमले एकदमै रमाइलो पनि के हुन्छ नि, अरूको जीवन बाँच्न पाइरहेको छु जस्तो फिल हुन्छ, एकदम रमाइलो फिल भइरहेको छ। अनि एकदमै डर पनि के, कति कुराहरू मैले भन्न सकेँ कि सकिनँ होइन, उहाँको कुरा अब मलाई चाहिँ राम्रो फिल भए पनि उहाँको कुराहरू चाहिँ मबाट आएको छ कि छैन, त्यो चाहिँ एकदमै डर पनि हुँदो रहेछ कि अरूको जीवनी आफूद्वारा भन्दै गर्दाखेरि एकदमै राम्रो फिल भइरहेको छ। कसैको जीवनी भन्न पाइरहेको छु आफूबाट, एकदमै खुसी लाग्यो।
एकदम रमाइलो भइरहेको छ नाटक चाहिँ। म चाहिँ कर्णहाङको बहिनी भएर खेलेको छु, फोमा भएर।
हजुर हजुर,
सो एकदम रमाइलो भइरहेको छ हजुर।
रमाइलो छ। अनि तपाईँले चाहिँ किन दर्शकले चाहिँ यो उर्फ दारासिंह चाहिँ किन हेर्ने त?
यो खास यो कथा चाहिँ पूर्वको हो।
हजुर
दारासिंह भनेको चाहिँ एकदम पहिला फटा गर्ने, मारकाट गर्ने त्यस्तो टाइपको भनेर मैले पनि सुनेको थिएँ।
हजुर
अब यो नाटकबाट चाहिँ दारासिंह चाहिँ कस्तो थियो त कर्णहाङ चाहिँ त्यो चाहिँ देखिन्छ होला।
हजुर,
कर्णहाङ चाहिँ त्यस्तो मारकाट गर्ने टाइपको चाहिँ छैन कि कस्तो छ त भनेर चाहिँ नाटकबाट हेर्नु सक्नुहुनेछ।
त्यो थाहा पाउनुको लागि चाहिँ नाटक हेर्नै आउनु पर्यो।
हजुर, नाटक हेर्नु पर्यो। हजुर
अनि हजुर त भोइस किड्सको सिजन 1 को कन्टेस्टेन्ट पनि हुनुहुँदो रहेछ होइन?
हजुर हजुर
तपाईँ चाहिँ एउटा भोइसमा पनि इन्ट्रेस्ट भएको मान्छे, एउटा भोकल राम्रो भएको आर्टिस्ट, यता फेरि नाटकतिर पनि हुनुहुँदो रहेछ।
हजुर
यो चाहिँ किन, कसरी ब्यालेन्स गरिराख्नु भएको छ?
हजुर। म चाहिँ पहिला नाटकहरू हेरिबस्थेँ, यता काठमाडौँ आउँदाखेरि चाहिँ नाटकहरू प्रायः हेर्थेँ।
हजुर।
अनि यो स्टेजमा म पनि नाटक गर्नु पाएको भए कस्तो हुन्थ्यो होला, त्यहीँदेखि मलाई चाहिँ रहर लागेको थियो। सो भनौँ लकले गरेर होला।
फर्स्ट नाटक हो हजुरको यो?
सेकेन्ड।
सेकेन्ड।
हजुर,
कस्तो अनुभव हुँदैछ त नाटकको दुनियाँमा?
एकदम रमाइलो, एकदम रमाइलो।
हजुर,
रमाइलो सँगैसँगै गाह्रो पनि हुन्छ, तर हामीले चाहिँ अब त्यसलाई ह्यान्डल गरेर लानु पर्यो इजी वेमा। हजुर, त्यही हो।
भनेपछि नुमालाई अबको फ्युचरमा हामीले होइन एउटा सिङ्गर, एज अ सिङ्गरको रूपमा देख्छौँ कि एज अ यता कलाकार, मतलब एउटा नाटकको कलाकार होइन?
हजुर, सिङ्गर पनि देख्नुहुन्छ होला, कलाकार पनि देख्नुहुन्छ।
पोसिबिलिटी दुवै 50-50 छ।
हजुर, 50-50।
मेरो चाहिँ यो फर्स्ट टाइम म यहाँनिर मण्डला थिएटरमा आएर रियल एक्ट हेरेको चाहिँ।
हजुर,
अनि फर्स्टमा नै भित्र पसेर यो सुरु हुनुभन्दा अगाडि नै मलाई चाहिँ एकदम गुसबम्सहरू आएको थियो होइन।
त्यो चाहिँ किन आयो?
अनि Because it's अब मतलब अगाडि अब मान्छेहरूले नै एक्ट गरिरहनु भएको थियो नि त, it's not a picture होइन, रिल छैन नि त त्यो। अनि रियलमा नै अब देखिरहेको थियो मान्छेहरूलाई होइन, क्यारेक्टरहरूलाई भन्छु है। अनि उहाँहरूको त्यो क्यारेक्टर उहाँहरूले जसरी निभाउनु भइरहेको थियो, अनि अफकोर्स त्यो म्युजिक त्यहाँनिर पस्दाखेरि उहाँहरूको क्यारेक्टर आउँदाखेरि चाहिँ अहिले पनि तपाईँलाई भन्दाखेरि मेरो यो पुरा गुसबम्स आइरहेको छ। फर्स्ट टाइम भएर पनि होला। अनि यो स्टोरी यति दामी लाग्यो मलाई होइन। अनि जति पनि क्यारेक्टरहरूले यो निभाउनु भएको छ, एकदमै एक्टरहरूले निभाउनु भएको छ, यहाँहरूलाई एकदमै एप्रिसिएसन दिन चाहन्छु होइन। स्पेसली जसले चाहिँ दारा सिंहको एक्ट निभाउनु भएको छ, उहाँको एनर्जी, उहाँको त्यो जोस देख्दाखेरि चाहिँ हुन्छ नि, अम्बो यस्तो हुनुहुन्थेछ भन्ने खालके त्यो भयो क्या।
को हुनुहुन्छ
दारा सिंह होइन, ए उहाँ एक्ट निभाउने यहाँ भर्खरै भेटेको थिएँ।
एक्ट निभाउने? ए हजुर,
अनि उहाँलाई यता पर्सनली भेटाउँदाखेरि चाहिँ रियलमा चाहिँ उहाँ अलिकति लजालु हुनुहुँदो रहेछ, तर त्यहाँनिर स्टेजमा चाहिँ एकदम डरलाग्दो बोल्ड उहाँको क्यारेक्टर होइन।
नाटकमा चाहिँ
अनि एकदमै राम्रो लाग्यो, फर्स्ट टाइम मेरो एक्सपिरियन्स एकदमै वर्थ it भयो। अनि I recommend each and every वानलाई आएर हेरिदिनुहोस् भनेर, किनकि एकदमै दामी थियो, दामी छ है, तपाईँहरू पनि आएर हेरिदिनु होला।
राम्रो लाग्यो दारा सिंह। हामीले अब सानो हुँदाखेरि कथा सुनेको थियौँ, सुनेको किन भन्दा पापाहरूले भन्नुहुन्थ्यो यस्तो यस्तो माई मेलामा, हामी अब इलामको भएर झापा नजिक भएर हामीलाई त्यो थाहा हुन्थ्यो।
ए कथा चाहिँ सुन्नुभएको थियो? हजुर
तर एकदम खुसी लाग्यो। एउटा पात्रहरू पनि प्रायः सबैको नाम त मैले भन्नु सकिनँ होइन, अनि तर पनि अब साह्रै राम्रो लागेको छ। एकचोटि तपाईँहरूले पनि हेरिदिनु होला। दारा सिंह उर्फ कर्णवीर होइन, कर्णवीर उहाँको दारा सिंह भनेर चाहिँ चिन्छु। एकदम राम्रो छ नाटक, हेरिदिनु होला। हामी चाहिँ आज टिम साहिल लिम्बूले गरेर राजपाल दाजुको कोअर्डिनेटमा हामी लगभग 40-45 कतिजना आएको थियौँ हामी टिममा।
हजुर
अनि सबै कलाकारहरू म्युजिकै मान्छेहरू हुनुहुन्थ्यो, त्यो भएर एकदम खुसी लागेको छ। सम्पूर्ण टिमलाई शुभकामना पनि दारा सिंहको टिमलाई, अनि राम्रो होस्, अझै राम्रो होस् होइन, अझै अरूहरूले पनि आएर हेरिदिनुहोस्, त्यही भन्न चाहन्छु।
हजुर,
Thank you so much.
अलिक म चाहिँ अलिक चिन्नुहुन्न मान्छेहरूले, म चाहिँ एकदम कुमार प्रयास, मान्छे पनि कुमार।
बिहे गरे पनि कुमार, नगरे पनि कुमार होइन।
कस्तो लाग्यो आज नाटक हेरेर?
एकदम राम्रो लाग्यो। यो त हामीले पहिलेदेखि सुन्दै आएको कथा हो नि त।
हजुर,
पहिले हामी तर सुन्दाखेरि चाहिँ नेगेटिभ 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 मात्रै सुन्दै थियौँ नि त। तर अहिले यहाँ जब हामीले यो नाटक हेऱ्यौँ, के रहेछ कसो रहेछ हेर्न आएको, अनि त्यो चाहिँ अहिले चाहिँ पोजिटिभ ढङ्गले प्रस्तुत गरिदिनु भएछ होइन।
मतलब त्यो पोजिटिभ ढङ्गले प्रस्तुत नेगेटिभ नै थियो, नाटकमा मात्रै पोजिटिभ हो कि
जस्तै होइन, हामीले चाहिँ होइन त्यस्तो भनेको होइन, हामीले सुन्दाखेरि चाहिँ नेगेटिभ सुनेको थियौँ नि त पहिले, तर अब भ्रम हो त्यो चाहिँ पुरा।
एउटा भ्रम रहेछ सुनेको बेलामा होइन?
अनि अहिले चाहिँ उहाँ चाहिँ पोजिटिभ हुनुहुन्थेछ है, आफ्नो संस्कार संस्कृति भाषा लिपिको लागि पो उहाँले के गर्नुभएको रहेछ भने। तर अहिले त अब तर हामीले सुन्दाखेरि चाहिँ त्यो गलत थियो रहेछ भन्ने अहिले भयो क्या, जहिले हेरेपछि चाहिँ नाटक हेरेपछि भन्नु खोजेको। त्यस्तो राम्रो छ, ओभरअल राम्रो छ, ब्याकग्राउन्ड राम्रो, ब्याकग्राउन्ड दामी लाग्यो।
तपाईँलाई चाहिँ कस्तो लाग्यो?
एकदमै राम्रो भन्नै परेन, किनभने अब कलाकारहरू एकदमै राम्रो, उहाँहरूको एक्टिङ नै होइन।
हजुर
त्यसमा अब यो नाटकमा अब विशेष गरी अब म्युजिक पनि अति नै राम्रो होइन। मलाई चाहिँ एकदमै खुसी लाग्यो यसरी उहाँहरूले एउटा अब एकदमै मजाले कलात्मक रूपमा चाहिँ यो नाटकलाई चाहिँ प्रस्तुत गर्नुभयो होइन। हामी एकदमै सबै एकदम खुसी भयौँ होइन। र सबैजनालाई पनि म अब एकचोटि यो उर्फ दारा सिंह नाटक चाहिँ आएर हेरिदिनु होला भन्न पनि चाहन्छु र सबैलाई धेरै धेरै शुभकामना पनि भन्न चाहन्छु।
खास गरी दारा सिंह चाहिँ मेरो आफ्नै छिमेकी हरू पनि पर्नुहुन्छ। अहिले उहाँको छोराहरू केर्खामा भनौँ न, मेरो घर केर्खा अहिले, अब म जन्मेको त ताप्लेजुङ ओरिजिनल भए पनि अब अहिले चाहिँ केर्खामा बसोबास छ हाम्रो, त्यही भएर उहाँहरू मेरो छिमेकी पनि हो। त्यही भएर आज एकदमै राम्रो लाग्यो उहाँको विषयमा। हामीले त के फटा गुन्डा भन्ने सुनेको थियो, तर एकदमै चाहिँदो ठाउँमा फटाइ गर्ने होइन, अन्यायको विरुद्ध लड्ने गुन्डा चाहिँ हुनुहुन्थ्यो रहेछ उहाँ जस्तो लाग्यो आज हेरेर। अब एकदमै खुसी लाग्यो, मेरै छिमेकीहरू हुनुहुन्छ उहाँहरू, एकदमै राम्रो गर्नुभएको छ, सबै कलाकारले पनि एकदम राम्रो गर्नुभएको छ। सबैजनालाई धेरै धेरै धन्यवाद।
हजुर, नाटक अब तपाईँको आफ्नो छिमेकी भन्नुभयो होइन, नाटक हेरिसके पछाडि र नाटक हेर्नुभन्दा अगाडि चाहिँ छिमेकीलाई हेर्ने एउटा जुन दृष्टिकोण चाहिँ चेन्ज भयो कि भएन?
अनि एकदम राम्रो। त्यो दृष्टिकोणहरू पनि चेन्ज भयो। अनि त्यही भएर म त अब छिमेकीको अब पक्कै पनि केही होला, स्पेसल नै होला। अब हामीले त गुन्डा फटा भनेर सुनेको मान्छेको हेरौँ इतिहास के रहेछ, अब छिमेकीहरू उहाँहरू भनेर ठ्याक्कै मैले आज कति 37 जनाको टिम हाम्रो सबै कलाकार राजेश दाई लगायत हाम्रो सुनिता थेगिम, पदम दाई इत्यादि हामी थुप्रै नै छौँ, नाम भनेर सकिँदैन, कलाकार टिमबाटै छौँ सबै।
भनेपछि उर्फ दारासिंह एकदमै एउटा मौखिक इतिहास बोकेको भनिएको छ होइन, के इतिहास चाहिँ बोकेको रहेछ
एकदम राम्रो, एकदम एकदम। हो हो हो। इतिहास जबसम्म मलाई लाग्यो उहाँ आफ्नो संस्कृतिको लागि, भाषाको लागि र पञ्चायत विरुद्ध लड्नु भएको हो भन्ने चाहिँ बुझियो। त्यही नै बुझेँ।
भनेको त्यो जुन अब
जुन अन्याय, जुन अब सरकारद्वारा गरिएको अन्यायहरूद्वारा लड्नु भएको जस्तो लाग्यो मलाई चाहिँ।
मलाई एकदमै राम्रो लाग्यो है। म चाहिँ फर्स्ट टाइम मण्डला थिएटर आएको, एकदमै एक्साइटेड छु। हाम्रो टिमै आएको थियौँ हामी सबैजना, एकदम खुसी लाग्यो हजुर।
भनेपछि फर्स्ट टाइम नाटक हेर्नु भएको,
हजुर, फर्स्ट टाइम नाटक हेरेको, लाइभ हेरिदिउँ न आज भनेर अनि हाम्रो टिमै आएको थियौँ सबै जम्बो टोली, एकदमै खुसी लाग्यो। सबैजनासँग बसेर हेर्न पायो हाम्रो ऐतिहासिक कुराहरू है। हामीले त त्यो कुराहरू भोगेकै थिएनौँ, देखेकै थिएनौँ, हामी त झन् बच्चै थियौँ। आज आफ्नै आँखाले जस्तो देख्न पायो, एकदमै खुसी लागिरहेछ।
खासमा उर्फ दारासिंहले दिन खोजेको सन्देश होइन, अनि अब हेर्ने दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ हजुरले?
म त्यही हो भन्छु, अब सबैजनाले यो कुराहरू, यो हाम्रो त्यो उपन्यास हो नि त, यो कुरालाई चाहिँ हामी पढौँ बुझौँ भन्न चाहन्छु। यो कुरालाई फेरि भोलिको दिनमा लागु हुन नदिउँ। हामी जुन सरकारले जुन त्यो टाइममा एउटा शोषण गरेको थियो नि त, त्यो कुरालाई चाहिँ देखाउनु खोजेको रहेछ, एकदमै खुसी लाग्यो।
हजुर,
अब चाहिँ हामी एकदम सचेत भएर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
यो चाहिँ कुन समुदायसँग रिलेटेड खालको नाटक?
समुदाय त हामी हाम्रैसँग एकदम रिलेटेड लाग्यो, हामी लिम्बू समुदायसँग रिलेटेड लाग्यो।
हजुर,
मैले चाहिँ फिल गरेँ, एकदमै जोस खुसी लाग्यो।
एकदमै राम्रो छ होइन। म चाहिँ हेर्नु आएको होइन, म चाहिँ त्यहाँ म्युजिकको उसमा छु।
ए हजुर हजुर, सरी।
सो के अरे पालमको उस चाहिँ अलिअलि गर्छु मैले त्यहाँ।
ए ए ए भनेपछि त्यहाँको म्युजिकको भोकल चाहिँ तपाईँको रहेको छ?
अनि म्युजिकको भन्दा नि त्यो पालमको चाहिँ, पालमको पार्ट चाहिँ, अरूमा चाहिँ म यो कोरस हो गर्ने।
ए ए हजुर, ए ए हस्।
अनि त्यस हजुर
अब आफूले पनि होइन एउटा म्युजिकमा तपाईँले केही तपाईँको योगदान दिन पाउनु भएको रहेछ यो नाटकमा।
हजुर हजुर।
समग्रमा यो नाटक कस्तो हो र किन नाटक हेर्ने यो नाटक?
यो चाहिँ अब एउटा के भन्छ पहिलाको अब इतिहास भनौँ न।
हजुर।
अनि त्यो चाहिँ अब रियल कथा यहाँ जस अब त्यो बेलाको यहाँ देखाइएछ त्यो नाटक होइन। अब सबैले अब पहिला के थियो, अब कतिलाई अब अहिलेको बच्चा बच्चीलाई थाहा छैन होइन। त्यो चाहिँ अब जस बुझ्छन् होइन यसो यो नाटक हेरेर। सो आउनु एकदमै हेर्न चाहिँ पर्छ जस्तो लाग्छ, जरुरी छ हजुर।
जरुरी छ आफ्नो पहिचान बुझ्नको लागि होइन,
एकदम हजुर, त्यही भएर जस आइदिनुहोस्, साथ सपोर्ट होइन, हेरिदिनुहोस्, सहयोग हुनेछ।
हेरिदिनुहोस्।
जस्तै अब कलाकारहरूको चाहिँ सपोर्ट अब उनीहरूको मनोबल बढ्नेछ होइन, त्यस्तो लाग्छ। जस मेरो अनुरोध सबैजनालाई है।